नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले इमिग्रेसन सम्बन्धी कुनै कामहरू गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईहरुले 방문예약 लिनुपर्ने हुन्छ, इमिग्रेसन रिजर्भेसन डेट लिनुपर्ने हुन्छ। र अब तपाईहरुले त्यो रिजर्भेसन डेट लिन चाहनुहुन्छ भने अहिले थोरै अपडेट आएको छ। र अब पहिले पहिले चाहिँ हामीले मोबाईलबाट पनि लिन सकिन्थ्यो भने अहिले चाहिँ मोबाईलबाट मिल्दैन, हामीले ल्यापटपबाट मात्र लिनुपर्ने हुन्छ। त्यस कारणले तपाईहरुलाई नयाँ अपडेट सहितको भिडियोमा आज म जानकारी दिनेछु है त। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ र वेब ब्राउजरमा गइसकेर तपाईहरुले सबैभन्दा फर्स्टमा तपाईहरु hikorea.go.kr को वेबसाइट छ। सबैभन्दा फर्स्टमा तपाईहरु यो वेबसाइटभित्र जानुहोस् है। वेबसाइटमा गइसकेपछि सुरुमा यस्तो होममा यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा हामीले हाइकोरियाको आईडी बनाउनु पर्ने हुन्छ र अब तपाईहरुले अहिलेसम्म हाइकोरियाको आईडी नै बनाउनु भएको छैन भने मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। अहिले यहाँ छेउमा थम्बनेल पनि देखिरहनु भएको छ भने यहाँ माथिनिर त्यो भिडियो पनि आएको छ। फर्स्टमा तपाईहरुले त्यो भिडियो हेरेर हाइकोरियाको आईडी बनाउन सक्नुहुनेछ है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ अब तपाईहरुसँग ल्यापटपहरू छैन अथवा यो मोबाईलबाट नमिलेको कारणले तपाईहरुले डेट लिन सकिरहनु भएको छैन भने तपाईहरुले नेपडिसी फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ। त्यो पेजमा म्यासेज गर्नुभयो भने अब हामीले तपाईहरुलाई 방문예약 लिनको लागि सकेको थोरै हेल्पहरू गर्न सक्नेछौँ है त। र अर्को एउटा मुख्य कुरा चाहिँ अब तपाईहरुले चाहिँ भिजा रिन्यूहरू गर्नुपर्ने छ, भिजा एक्सटेन्सन गर्नुपर्ने छ। त्यस्तो अवस्थामा 방문예약 लिनुभयो भने तपाईहरुले यो आफ्नो आइडीबाट गर्नुपर्ने हुन्छ। र अब जस्तो कि फर्स्ट टाइम कोरिया आउनु भएको छ र उहाँको कार्डहरू नै छैन अहिलेसम्म, कार्ड बनाउनको लागि दर्ता गर्नुपर्ने छ भने उहाँहरूको चाहिँ पासपोर्टबाट पनि लिन मिल्छ है। मैले दुईटै तरिकाबाट तपाईहरुलाई प्रोसेस बताइदिन्छु। अब सबैभन्दा फर्स्टमा चाहिँ नयाँ आएको न्यू कमर्सहरू हुनुहुन्छ, डिपेन्डेन्टमा हुनुहुन्छ र उहाँहरूको कार्ड दर्ताको लागि 방문예약 लिनुपर्ने छ भने हामीले सुरुमा केही आइडी साइडी नभए पनि हुन्छ। यहाँनिर सिधै तपाईहरु हाइकोरियाको वेबसाइटमा गएपछि यहाँनिर 방문예약 भनेर देखाउँछ। यो 방문예약मा जानु, सिन्सङ हागीमा जानु होला। यहाँनिर सबै डिटेल्सहरू देखाउँछ र त्यस पछाडि तपाईहरु तलनिर यहाँनिर एक ठाउँमा चेक लगाइदिनु र त्यस पछाडि अब हाम्रो फी होइवन हो, अब नयाँ न्यू कमर्सहरू हो भने यहाँनिर होइवनवालाले नि गर्न मिल्यो, फी होइवनबाट जानुहोस् है त। यता 방문예약 सिन्सङ फी होइवनबाट जानु अनि एकचोटि यस्तो इन्टरफेस आउँछ, यहाँनिर वागिनमा थिचिदिनु र त्यस पछाडि चाहिँ तपाईहरु ओइगुकिनमा चेक लाग्नु पर्यो। यहाँनिर अब थुङरोकचुङ छैन नि त हामीसँग, त्यो भयो भने यागवन बनहोबाट फाङुन गर्न सकिन्छ। अब सबैभन्दा फर्स्टमा यहाँनिर तपाईँको पासपोर्ट नम्बर राख्नु अनि यहाँनिर तपाईँको कन्ट्री चुज गर्नुपर्ने हुन्छ। यहाँनिर नेपाल भनेर चुज गर्नु अनि तपाईँको डेट अफ बर्थ राखिदिनुहोस् है त। र अब तपाईँहरूको डेट अफ बर्थ राख्नुभयो र यहाँनिर यो नम्बर जस्ताको तस्तै राखिदिन सक्नुहुनेछ र यति गरेर तपाईँहरूले वागिनमा थिच्नु होला। अब तपाईँहरू यति गरेर भित्र जानुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर इमिग्रेसन देखाइहाल्यो। त्यस पछाडि तपाईँहरूले यहाँनिर के को लागि डेट लिन लाग्नु भएको यहाँनिर चेक लगाउनु अनि त्यस पछाडि तपाईँहरूले एउटा रिजन चुज गर्नु। अब यहाँनिर तपाईँको फोन नम्बर राख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँको फोन नम्बर राख्नु, फिमेल बन्नु चार छारी भनेर माग्छ यो फी होइवन गर्दा। अब फिमेल बन्नमा तपाईँको फोन नम्बरको अन्तिम अङ्क अथवा जे राख्न नि सक्नुहुन्छ। अब तपाईँहरूले डेट सिलेक्ट गर्ने प्रोसेस सेमै भइहाल्यो। अब यहाँबाट एउटा अभाइलेबल भएको डेट कुन छ त्यो डेट लिनु अनि मोकजगमा तपाईँले कारण एउटा उद्देश्य राखिदिनु अनि अब यति गरेर तपाईँहरूले सिन्छङ गर्नु। अब 방문예약 सिन्छङ हाँसिके सुम्निका भन्छ। अब तपाईँहरूले वागिनमा थिचिदिनु। वागिन गरेपछि अब तपाईँहरूको यस्तो छुल्यक आउँछ। अब यो छपसुजुङ लिएर तपाईँहरू जान सक्नुहुनेछ है त। र यो चाहिँ अब नयाँको भयो। अब तपाईँहरू चाहिँ भिजा रिन्यू गर्नुपर्ने छ, E7 भिजामा हुनुहुन्छ अथवा E9 भिजामा हुनुहुन्छ, तपाईँहरूको भिजा एन्जाङहरू गर्नुपर्ने छ। त्यसको लागि 방문예약 लिनुपर्ने छ भने सबैभन्दा फर्स्टमा तपाईँहरूले यहाँनिर आइडी पासपोर्ट राखेर लगइन गर्नुहोस् है। तपाईँहरूको आइडी र पासपोर्ट राखेर फर्स्टमा हाइकोरियाको आइडीलाई लगइन गर्न सक्नुहुनेछ र लगइन गर्नुभयो भने तपाईहरुको होममा यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर हाम्रो लगइन कम्प्लिट भइसकेको छ र अब तपाईहरु सिधै यहाँनिर फेरि 방문예약 신청하기मा जानु अनि तपाईहरु सर तलनिर स्क्रोल डाउन गर्नु अनि यहाँनिर एक ठाउँमा चेक लगाउनु र 방문예약 신청 भनेर आउँछ अनि एकचोटि 확인 गर्नु। अब त्यस पछाडि तपाईको यहाँनिर इमिग्रेसन अटोमेटिकल्ली नै दिन्छ है, तपाईको कार्डमा जुन ठाउँको छ त्यही आउँछ। अनि यहाँनिर यो दुईवटा अप्सनहरू चुज गर्ने ठाउँ छ, हामीले के को लागि हो यसमा चुज गर्नुपर्ने हुन्छ है। अब भिजा यान्जाङहरू कोही थुङरोकहरू हो भने यो सेकेन्डको छेरी हगा सिनछङ छप्सु याकमा थिच्नु होला। र त्यस पछाडि तलनिर के कामको लागि जाँदै हुनुहुन्छ त्यो एउटा चुज गरिदिनु। अब थुङरोकचुङ हराएको हो भने छेफालगुम गर्नु पर्यो, अथवा नयाँ हो भने भिजा यन्जाङ गर्नु पर्यो, अथवा त्यस्तो के कामको लागि हो यहाँबाट छेरु छागेक फ्यानग्याङ हो भने यसरी चुज गर्नु पर्यो। अब तपाईहरुले कुनै एउटा अप्सनमा चुज गरिदिनुस् र अब यसरी चुज गरिसकेपछि तपाईहरुले को यहाँ फोन नम्बरहरू सबै आएको छ। फाङमुन इल्छा भनेको छ यहाँनिर, हेर्नु त फाङमुन इल्छा भनेको छ यहाँनिर। अब कहिलेको डेटहरू अभाइलेबल छ भनेर यहाँ देखाउँछ है। अब यो यस्तो यस्तो डार्क कलर देखाएको यो सबै प्याक भइसकेको, यो लाइट कलर जुन ठाउँमा छ त्यो चाहिँ अभाइलेबल छ। जस्तो कि अहिले यो चौथो महिनाको हेरौँ भने 28 सम्म सबै फुल प्याक छ, 29 को पनि अलिअलि बाँकी छ र 30 को यसरी बाँकी छ। र अब तपाईहरुले कुन महिनाको कहिलेको 방문예약 लिन चाहनुहुन्छ यसरी सटर डेट सिलेक्ट गरेर एउटा टाइम लिनुहोस् है त। अब तपाईहरुले कुन टाइम लिने। अनि फाङमुन मोक्चक भनेको छ, यहाँ फाङमुन गर्नुको उद्देश्य के हो त तपाईहरुको एउटा जे लेखिदिँदा नि हुन्छ। अब म चाहिँ छेरुखिगानी अन्जाङ भनेर लेखेँ। अब त्यस पछाडि तपाईहरुले अरू केही गर्नु पर्दैन, डेट सेट सबै सिलेक्ट भइसक्यो। अब तपाईहरु सिधै ठाउँमा जानु होला। ठाउँमा गइसकेपछि अहिले चाहिँ यो छुयप छङ्बो फ्यानग्याङ सिन्गो गर्नुपर्ने हुन्छ कि तपाईहरुले अहिलेसम्म सिन्गो गर्नुभएको छैन भने त्यो पनि मैले भिडियो बनाएको छु। अहिले यहाँ छेउमा थम्बनेल पनि देखिरहनु भएको छ र यहाँ माथिनिर त्यो भिडियो पनि आएको छ। तपाईहरुले त्यो भिडियो हेर्नुभयो भने यो छुयप छङ्बो सिन्गो पनि गर्न सक्नुहुन्छ है। अनि यहाँनिर वागिनमा थिच्नु, वागिन थिचिसकेपछि अब हामीले यहाँ मैले पहिले नै यो छुयप छङ्बो गरिसकेको छु, त्यस कारणले सबै डिटेल्सहरू यहाँ देखायो। अब यहाँ देखाएको छ। अब तपाईहरुको यस्तो देखाएको छैन, यहाँनिर खाली ठाउँहरू आएको छ भने यहाँनिर सुछङ साहाङ इसुममा थिच्नु होला। अब यो भनेको चाहिँ हामीले फेरि सुछङ गर्नुपर्ने हो कि। अब यो चाहिँ अहिले फ्याङ्गिलमा मात्रै गर्नुपर्छ। अहिले मैले यो शनिबार खोलेको कारणले मिलेन। अब तपाईहरु यहाँनिर जानुभयो भने जस्तो यो भिडियोमा भएको सबै प्रोसेसहरू आउँछ कि। अब तपाईहरुले यहाँनिरबाट सबै डिटेल्स गरेर छुयप छङ्बो गर्नु। अब मैले चाहिँ गरिसकेको छु, त्यस कारणले यहाँनिर अब सुछङ साहाङ अप्सुममा थिचिदिनु भयो भने अब तपाईहरुको सिधै यसरी फाङमुनियाकुल सिन्छङ हाँसिके सुम्निका भन्छ अनि वागिनमा थिचिदिनु। अब वागिनमा थिचेपछि तपाईँको यसरी डिटेल्सहरू देखायो। अब तपाईँको फोन नम्बरमा नि म्यासेज आउँछ। अनि यहाँनिर छुल्यकमा थिच्नुभयो भने अब यसरी तपाईँको यो अपोइन्टमेन्ट भनेर यसरी देखाउँछ। अब तपाईँहरूले यसलाई स्क्रिनसट गरेर राख्न नि सक्नुहुन्छ अथवा तपाईँहरू सिधै म्यासेज पनि आएको हुन्छ, त्यो भएपछि सिधै इमिग्रेसन जान सक्नुहुन्छ है। अब हामीले यति गरेपछि 방문예약 चाहिँ लियो। अब यो डिटेल्सहरू हेर्नु पर्यो भने तपाईहरुले कसरी चेक गर्ने त, त्यसको लागि यहाँनिर माई पेजमा जानु होला। माई पेजमा गइसकेपछि तपाईहरुले छन्जामी नुहन ह्यानुवाङ र यहाँनिर 방문예약 신청 ह्यानुवाङ भन्ने छ सेकेन्डको। यो माथिल्लो चाहिँ अरू डिटेल्सहरू गरेको छ भने देखाउने हो। अर्को चाहिँ फाङमुनको यहाँ तलनिर छ, फाङमुनमा जानु। अनि यहाँनिर हेर्नु त हाम्रो डेट यति गते यो यो एयाक भयो भनेर देखाउँछ। र अब तपाईहरुले यहाँनिर थिच्नुभयो भने यो सबै डिटेल्सहरू आयो है। अब हामीले चाहिँ यो निर भएको टाइममा जान सकिन्छ। र अब यदि तपाईहरुलाई कारणवश यो चाहिएन, यसलाई क्यान्सल गर्नु पर्यो भने यहाँनिर एयाक छुइसो भन्ने अप्सन नि छ। अनि यहाँनिर तपाईहरुले सुछङ गर्न नि मिल्छ। पछि केही डेटहरू परिवर्तन गर्नु पर्यो भने यसलाई सुछङमा गएर फेरि अर्को डेट चेन्ज गर्न नि सक्नुहुन्छ है। अब यहाँनिर अप्सनहरू छ। अब तपाईहरुले चेन्ज गर्ने हो भने सुछङमा जानु अनि इन्सोय अघि भनेको फेरि अघिको जस्तो प्रिन्ट निकाल्नु पर्यो। तपाईहरुले पहिला प्रिन्ट निकाल्नु भएन भने यहाँबाट यो छुल्यक निकाल्न सक्नुहुन्छ है। अनि त्यस पछाडि मोक्रोक गर्नुभयो भने ब्याक हुन्छ। र अब तपाईहरुलाई यो चाहिएन, छुइसो गर्नु पर्यो भने एयाक छुइसोमा जानु अनि यहाँनिर छुइसो हाँसिके सुम्निका भन्छ, वागिन गरिदिनु। अब तपाईहरुको अब हाम्रो छुइसोगा संसाङ जगुरो छरी उथे सुम्निदा भन्यो वागिन गरिदिनु। अब हाम्रो यो पनि क्यान्सल भयो। एकचोटि रिफ्रेस गर्नुभयो भने यो हराउँछ है त।
अब रिफ्रेस गरेर तपाईँहरू 방문예약 신청मा जानुभयो भने यसरी छुइसो भनेर देखाउँछ। अघि चाहिँ हाम्रो सिन्छङ भनेर देखाएको थियो, अहिले यहाँनिर छुइसो भनेर देखायो है त। ल अब तपाईँहरूले यति गर्नुभयो भने आफैले नै 방문예약 लिने अथवा अब त्यसलाई डिलिट गर्ने, क्यान्सल गर्ने अथवा डेटहरू चेन्ज गर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।